अन्डावाला तिमीलाई
नमस्ते, तपाईँ सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ के गर्दैछौँ हामी भने तपाईँहरूलाई भन्दैछु। मेरो बुवाले चाहिँ आज चटपट बनाएर खाऊँ भनेको छ। सो हामी चाहिँ चटपट गरेर खाँदैछु। चटपट चाहिँ कसरी बनाउने हाम्रो होममेड के त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। पहिला यसरी प्याज काट्ने, प्याज काट्दैछ मेरो बहुरानी फुनाम गुरुङ। प्याज काट्ने स्टाइल चाहिँ यस्तो के फेरि हेर्न, खुट्टा चाहिँ एउटा किनभने मोटो दुब्लो छ नि त मेरो बुहारी, त्यही भएर
मोटो भनेर फुत्काइहाल्यो अनि फेरि दुब्लो खाले है।
अनि मोटाउँछ भनेर पिर गरेर दुब्लो छ बिचारी, अनि त्यही भएर अहिले चाहिँ प्याज काट्दैछ बुहारीले चाहिँ। गर्मी भएछ नि त पोखरामा, एकदमै घाम चर्केको छ, एकदमै घाम लागेको छ, धेरै घाम चर्केको छ। त्यही भएर टवाक्क निन्द्रा मात्रै झुलेको भएको भएर यो गर्मीले चाहिँ बाहिर चाहिँ यस्तो घाम लागेको छ कि है, प्रचण्ड घाम यस्तो लागेको छ।
प्रचण्ड घाम रे, घाम पनि प्रचण्ड हुन्छ।
अनि हाम्रो चाहिँ यहाँ चाहिँ के हो यो, हेर्नुहोस् है, भुजा, यो चाहिँ खोर्सानी है, मरद छ हौ खोर्सानी कटाइ त बुहारीको। यो चाहिँ यसरी काटेको छ है। यो चाहिँ प्याज अनि खोर्सानी, हरियो खोर्सानी, त्यसपछि अब चाहिँ काँक्रा, काँक्रा लोकल काँक्रा भनेको हुन्छ है। अब खोइ अब पहिला पहिला त काँक्रा चाहिँ भदौ आसोज कार्तिकबाट पाइन्थ्यो, अहिले चाहिँ बाह्रै महिना काँक्रा खान पाइन्छ। तर यो चाहिँ स्वास्थ्यलाई कतिको असर हो कतिको फाइदा हो थाहा छैन। यसको त्यो गुदी चाहिँ नफाल्ने कान्छी, त्यो हुने, अनि त्यो भरे झोल लत्रक्क हुन्न।
नखाने हुन्न, चाउचाउ भुजाले सबैले सोच्छ नि।
ए
दोकानको त होइन नि, होममेड हो नि, होममेड।
बुहारीले चाहिँ के के बनाएको हुन्छ है गाइज है। हाम्रो चाहिँ अघि त आलुदम खाम भनेको होइन?
भनेको फेरि जुत्ती चेन्ज,
ए तिम्रो चाहिँ चेन्ज भएको हो,
मुड चेन्ज भएको साथीहरू।
चेन्ज भएको हो। ओके।
अझै काट्नुपर्छ होला काँक्रा त।
ए धनियाँ है, जिरा धनियाँ भुटेको होइन, यो यसरी कालो गरेर भुटेको छ। यो चाहिँ खोर्सानी, यति हाल्यो हुन्छ कान्छी खोर्सानी। यो चाहिँ आलु तयार भइसक्यो।
तिन ल्याएको, तिनवटा भनेको पाँचवटा ल्याएको,
तिनवटा चाहिन्छ भनेको।
ल
एउटा ल्यायो भनेको उति केला भनेको अहिले तिनवटाको। के पिन्दैछ हौ दाइजू?
जिरा धनियाँ,
त्यसले त्यस्तो के को पनि पिन्दिनु।
यो चाहिँ खुर्सानी र धनियाँ
हामी चाहिँ साथीहरू चटपटको लागि आलु छोडाउँदैछौँ है। आज चटपट बनाएर खाने भनेर सबैजनाको फरमाइसमा म आज चटपट बनाउँदैछु। तातो रहेछ। बाबु स्कुल जान्छ होइन?
रेडी भइसक्यो। अब यो चाहिँ
साथीहरू, हामी आज चटपट खाएर छटपट मचाउँदैछौँ।
सासु बुहारी भएर चाहिँ यहाँ चटपट बनाउँदैछ होइन।
यो सुपहरू हाल्ने कि नहाल्ने अन्त?
सुप हाल्ने हो, केराउ हाल्दैछौँ। अब हामी यसमा भुजा
काँक्रा ज्यादा हो गए।
ज्यादा हो गया। अब यो गरेपछि सफा पनि गर्नु पर्यो होइन साथीहरू, यतिकै राखेर भएन।
अरे मेरो नातिलाई के क्या हो?
सफा चाहिँ म यसमा म चाउचाउको सुपहरू हाल्छु। गर्मी त एकदमै भएछ, पानी भए पनि आएन, पानी पनि परेन।
पानी नपरेको है आजको दिन। अब भरे राति खतरा पानी पर्छ आज, एकदम घाम चर्केछ, डेन्जर पानी पर्छ आज।
जस्तो घाम त्यस्तै पानी होला नि त।
भिडियो बनाउनु पर्ने थियो एक दिन।
तेल निकाल्नुहोस् त फुपू,
कुन तेल हाल्नु माथि चाहिँ?
त्यही तेल हाल्ने हो। हामीले चाहिँ नि राइस ब्रेन तेल खान्छौँ है साथीहरू। यो चाहिँ धनियाँको धुलो र लसुन के अरे धनियाँलाई र धनियाँ जिरालाई र खोर्सानीलाई भुटेको। यो चाहिँ हामीले ए उ त्यहाँ बिरे नुन निकाल्नुहोस् त है।
प्लेट नुन
बिरे नुन त हल्का टेस्टको लागि मात्रै हो। यहाँ
तेल पुग्यो,
चाउचाउको सुप सब छ। सुप अलिकति ल्याउनुहोस् त।
कागती हाल्ने कि चुप हाल्ने?
सुप हाल्ने कागती त उसनै पुग्दैन।
बजीले आउँछ आउनु होला है।
बोजूले खानु पनि सक्छ। अब म यसमा चुक हाल्छु है।
पहिला मामालाई पठाइदिए मान्छे दोकानमा। निसान दोकानमा पुऱ्याएर आऊ त जाऊ। स्प्राइट र
मामालाई।
ए 97 वर्ष हुनुभयो हाम्रो आते चाहिँ। हाम्रोभन्दा कान टाढो छ, हाम्रोभन्दा पनि तागत छ। खुर गरेर हिँड्नुहुन्छ हाम्रो आते। ओ आते चटपट छ बा आज? भात खानुभएको छ क्या उहाँले चाहिँ। चटपट खाने भनेको नखाने रे, किनभने बिरामी हुनुभएको थियो क्या हाम्रो आते चाहिँ। वाउ, है हाम्रो चटपट चाहिँ सबैलाई भाग लगाएको क्या बुवाले चाहिँ होइन। अनि तिमी चाहिँ केमा खाने रे कान्छी?
म यो बाटामा खाने,
बाटा खाने हो।
बाटा खाइदिने हो म त।
मेरो नाति चाहिँ ओहो चटपट बाबु ओइ दोर्जे के चटपटको बास्ना आएको कि चटपट बोलेको रे अघि?
बोलेको
चटपट बोलेको कसरी बोलेको?
मिठो मलाई खाना आएछ।
म मिठो मलाई खाना आइज त्यसरी भन्छ र। ए आमा
तँलाई फेरि आउने बित्तिकै मोबाइल चलाउने भनेर कसले भनेर बाबु?
ओइ चटपट ल कोक हाल कान्छी।
किन?
आएको नानी ल खानु, दिदी खानु। हाम्रो फेरि हामी चाहिँ सबभन्दा पहिला चाहिँ आफूभन्दा ठुलोलाई दिएर बल्ल सानोहरूले खाने हो। खाइसकेपछि फेरि सानोहरूले भाँडा धुनुपर्छ कि। हाम्रो चाहिँ यस्तो हुन्छ कि चलन चाहिँ।
हामी भाँडा धुन्न। त्यस्तो नगर्नु बाबु।
कति लगान बाबु?
ठुलो मान्छेहरूलाई हाम्रो चाहिँ रेस्पेक्ट गर्ने कि हाम्रो चाहिँ मान सम्मान भनेको चाहिँ त्यही हो कि।
पोख्यो क्या, त्यस्तो नगर्नु न बाबु। तिम्रो यहाँ प्लेटमा हालेर छ त अनि।
कति ले उसलाई भेन ले सलाई आदि दिबा।
ला विश्वास पोख।
मैले खाइदिएँ अरे,
झाली मामु पोख्यो।
म त खाइदिएँ
यो चाहिँ मेरो है।
लटर र पटर ल खाएमा है।
आयो।
चटपट।
बहिनी र बुहारीले गरेको गिफ्ट हो।
लाउनु
खायो।
नखा, मुखमा अड्काएर ल।
हाम्रो दिदी युके नजान्जेल यहाँ नेपाल हुन्जेल चाहिँ खानु है। यहाँ बहिनी र बुवाले के के बनाउँछ खानुपर्छ।
खान्छ भने पनि पाउँदैन।
भोलि युके गएपछि पाउँदै पाउँदैन। हाम्रो दिदी पनि युके जाँदै हुनुहुन्छ अहिले पछि चाहिँ है।
चटपट खाएको भ्लग बनाउनु पर्छ। हेर्नु त्यसो भने हेर्नु त नातिले के भने, चटपट खाएको पनि भ्लग बनाउनु पर्छ अरे।
के स्कुलमा गाली गर्छ होइन तिमीलाई?
कसरी आमा कसरी आमा त
पुग्यो पुग्यो, निशानको पाइ पाएन भन्दै यसले खानु पर्ला।
आमा तमास भइसे
निशान, तिम्रो दिदीलाई हेर।
अमिलो बढी भएछ अलिकति।
किन जाने
त्यो चाहिँ त्यो बनियो चलाएको कि गाडी चलाएको, त्यो चाहिँ ठ्याक्क अगाडि हुनु
ठिकै छ।
Oh my God.
जसले मह काट्छ नि त्यसले हात चाट्छ क्या साथीहरू।
ल हेर्नुहोस् है, बाटै लिएर बसेछ त्यही भएर।
हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, त्यही भएर यति मोटो भएको रे।
मेरो आमा यस्तै मोटाएको भन।
छोरा दुब्लो छ, आमा मोटो छ।
छिटो छिटो खानुपर्छ अरे है हाम्रो दिदीले गुरुङ भाषामा चाहिँ, नत्र ओसिन्छ अरे है। पिरो भयो भएन कसैलाई? विश्वास।
अरू खोज्ने त्यहाँ भत्तै आमा त्यहाँ यसो तुलो
म त
मसिनो गरेर काटेको त नि।
धौला
मसिनो मुगी पिङ्ग्या
खोर्सानी चाहिँ यसरी मसिनो गरेर हालेको छ क्या नानी।
मेरो त दाँतै छ।
त्यही हालिदियो मुगी चाहिँ।
ए
रोचक छैन आज।
पहिला चाहिँ झ्यालले चटपट पेमा चाहिँ
यमी बेले त मलाई सर्वदा
प्यासे चा पोकोलाई पाए धिर जाइसम्म उसी दियो।
चटपट खान लाज लाएर दिदी। तेरिका हाम्रो दिदीहरू चाहिँ चटपट खान लाज लाग्थ्यो अरे क्या बाटोमा पहिला,
जामो कपा कपा खालि तब
एक्लै भएर। अनि प्लास्टिकमा घर लानुहुन्थ्यो अरे, अनि घर पुगेपछि त ओसिन्थ्यो अरे क्या चटपट चाहिँ। अहिले चाहिँ घरमै बनाइदियौँ बुहारीले।
त्यसलाई नासाले यो आसिम त जाने च बग्राले किबाए त मैना गुफा प्रबरै आमा मैना गुफा उकालो एचा गुडर क्रेब थियो प्याला ला लाग्यो
सिद्धि हान्छ
छ
के छ अझै?
छैन।
केक बिएम जब छ।
सब
को मलाई चाहिँ पिरो भयो दिदी, पिरो भएछ भएन?
पिरो भएछ।
के भन्नुभयो नि अन्डा तिमीलाई?
बन्द जग्गा सिमी जग्गा ल
मेरो सिका निस्क्यो, पिरो भयो।
पिरो भयो मलाई
त्यो गर्दा चटपट पनि बेच्ने बिलो सिद्धियो यो।
भ्यायो।
खानेर
फर्स्ट मैले भ्याएँ होला। फर्स्ट त विश्वासले भ्याएछ है। सरी
आ सरी, यो चाहिँ हाम्रो चलन हो नि त पहिल्यैदेखिको। खाएपछि ढ्याउन आयो त फेरि कामै लाग्ने होइन दिदी?
मर्दैन है। अब को खाइदियो झन् कति उ हुने।
तपाईँको फेरि सानो यो त खतरा पोल्दो रहेछ छैन।
कोकले त खतरा बोल्दो रहेछ रे।
ठ्याक्कै यो पिरो भएको भने बत्ती आयो, अब त कोक नै भ्याएन।
आदित्य
कोकले पोल्दो रहेछ र निशा। पिरो खाएको कसम धेरै आयो।
त यो तातो बनाएको त होइन पोल्ने भन्ने।
पिरो हो र नि।
तातो हुनुपर्छ त नि पोल्नलाई पनि।
मलाई त पोलेन ल्या।
नुन पनि घाउमा छर्किदियो भने नुन तातै हुनुपर्छ र।
हो त नि, थाहै छैन के फुपूलाई, सिकाउनु पर्छ।
खै हामीलाई पोलेको, मलाई पोलेको है।
यसो घाउ बनाउनु त म नि यसो नुन छर्काइदिन्छु अनि।
किन घाउ त?
कस्तो रहेछ हौ चटपटको टेस्ट कस्तो भयो आज?
पिरो भने चखानै छैन।
सिका निस्क्यो क्या?
पिरो भयो।
अनि मलाई नि गयो, अनि मलाई ल्याउनु भएको टिस्यु पेपर नि सक्यो।
सोना
बजे पिरो भएछ?
सोना
भात पिरो भएछ?
पिरो भएछ मलाई।
ए
सोना भन्दै आ गर्दै।
मलाई पिरो भएको।
हो।
ल आजको यो चटपट चाहिँ भ्यायो, खाइसक्यो है, सिद्धियो।
जम्मैले खाएछ, मैले खाएको छैन, मैले धेरै खाएँ क्या।
धेरै खायो कि के खायो के खायो?
पिरो पनि धेरै भयो, चटपट खाएर चटक पटक भयो।
खुर्सानी तातेर चाहन जम्मा
अब यता पसिना निस्केछ यता। सबैलाई thank you हाम्रो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेटौँ है।
ल फुपू बाई बाई भन्नु ल।
ल बाई बाई।
फुपू ल बाई बाई।
चटपट खायो, खाँदैछ हामी, बाई बाई।
बाई बाई।
घाँटी बाई बाई।
मैले धेरै खाएको है,
बाई बाई।
बजे बाई बाई गर्नु ल।
गोरे खाएको मैले धेरै।
बजे यो भिडियोलाई माया गरिदिनु भन्नु त, हामीलाई माया गरिदिनु भन्नु,
राणाजी
हामीलाई माया माया माया
मेरो छोरीको भिडियोलाई माया गरिदिनु भन्नु ल।
सबैले माया गरिदिनु।
सबैजनालाई धन्यवाद भन्नु त बजे, सबैजनालाई धन्यवाद भन्नु त ल।
सबै धन्यवाद
धन्यवाद धन्यवाद।
के भन्ने रे बजे?
कसरी?
सबैजनालाई धन्यवाद भन्नु न।
सबैजना धन्यवाद।
यो भिडियो हेरिदिनु भएकोमा भन्नु,
भिडियो हेर्ने के अरे
भएकोमा।
हेरिदिनु भएकोमा भन्नु न।
हेरिदिनु भएको ए।
हाम्रो बजेको चाहिँ नि दाँत छैन, त्यही भएर जिब्रो त्यहीँ अड्केर लतेपते है।
ए
ल बाई बाई निशान।
ल गुड छ।